बनाएको गुरु योजनालाई चाहिँ हामी अस्तिको बैठकबाट पनि त्यही गुरु योजनामा आधारित रहेर बाँकी रहेका काम 2 वर्षमा पुरा गर्ने र हामी ग्रेटर लुम्बिनी, नयाँ के ग्रेटर लुम्बिनीको कन्सेप्टमा जाँदैछौँ। त्यो कुरा हामीले इन्डोर्स अस्तिको बैठकमा गरेका छौँ। ग्रेटर लुम्बिनी भन्ने बित्तिकै कपिलवस्तु, तिलौराकोट, रामग्राम, देवदह, बुद्ध कुमावली, आमाको जन्मस्थान र बुद्धको आफ्नो घर, खास ती तिनवटा क्षेत्रलाई ती आफैमा महत्त्वपूर्ण छन्। यो पटकको बुद्ध जयन्तीमा हामीले तिलौराकोटमा ठुलो पदयात्रा हामी गर्दैछौँ र हामीले तिनटै ठाउँहरूलाई जोड्ने, यस बिचमै पनि जोड्ने काम गर्नेछौँ। र यो पटकको बुद्ध जयन्तीमा ग्रेटर लुम्बिनीको कन्सेप्ट जुन अस्ति हामीले समितिमा इन्डोर्स गरेका छौँ, त्यसलाई केही भिजुअलाइज गरेर अगाडि बढाउनेछौँ, हाम्रो कमिटमेन्ट व्यक्त गर्नेछौँ आज पत्रकार सम्मेलनको माध्यमबाट पनि। यदि त्यसो भयो भने लुम्बिनीमा आउने र आउने 4 घन्टा पनि 3 घन्टा पनि नबसिकन फर्कने जुन पर्यटकको अवस्था छ त्यो हुने छैन। एउटा स्थानलाई अर्को स्थानसँग, अर्को स्थानलाई अर्को स्थानसँग हामी जोड्नेछौँ र एउटा ठाउँको अर्को ठाउँ परिपूरक हुनेछ। त्यस हिसाबबाट हामीले यसलाई चाहिँ हाम्रा शब्दहरू, हाम्रा भाषाहरू र हाम्रा प्लान योजनाहरू त्यसअनुसार जोड्ने हुनेछ। त्यसकारण यो पटकको बुद्ध जयन्तीमा हामीले केवल बुद्ध जयन्ती मनाउने कुरा मात्रै गर्दैछैनौँ। हामीले यसमा अलिकति एकाडेमिक बुद्ध शिक्षाको प्रचार प्रसार कसरी गर्न सकिन्छ, त्यही भएर हामीले अस्ति लुम्बिनी विकास कोषमा बुद्ध शिक्षाको प्रसारको लागि लुम्बिनी विश्वविद्यालय छ, त्यसलाई बलियो प्रभावकारी बनाउनका लागि हामीले लुम्बिनी विकास कोषको आम्दानीको 5% बुद्ध शिक्षामा र त्यो पनि लुम्बिनी विश्वविद्यालयलाई दिने हामीले चाहिँ निर्णय गरेका छौँ। यो सामान्य कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो। एकाडेमिक हिसाबबाट पनि हामी अगाडि जान चाहन्छौँ। बुद्ध विश्वविद्यालयलाई प्रभावकारी बनाउने, एकाडेमिक बनाउने र त्यसबाट बुद्धको विचारहरू प्रचार प्रसार गर्न सकिने गरी त्यस्तो सेन्टर फर एक्सलेन्सको रूपमा हामी निर्माण गर्न खोजिरहेका छौँ। र हामीले लुम्बिनी विकास कोषको व्यवस्थापन र त्यसका अरू सञ्चालनलाई आफ्नै खुट्टामा उभिन सक्ने गरी, सरकारको जहिले पनि हात थाप्नुपर्ने अवस्था नहुने गरी पूर्वाधार सरकारले बनाउने, अरू सञ्चालन आफ्नै खुट्टामा उभिन सक्ने गरी त्यो व्यवस्थालाई पनि अगाडि सारेका छौँ। अब लुम्बिनी कोषले दिनदिनका सञ्चालनको लागि कसैसँग हात थाप्नुपर्ने छैन। त्यहाँभित्रका गुम्बा र अरू कुराहरूको व्यवस्थापनका सन्दर्भमा पनि हामीले कार्ययोजना अगाडि बढाएका छौँ र हामीले वर्षैभरि गर्ने कामहरूलाई पनि हामीले अगाडि सार्न खोजिरहेका छौँ। त्यसकारणले यो बुद्ध जयन्तीमा आयोजित कार्यक्रममा पेपरहरू राम्रा प्रेजेन्ट हुनेछन्, बौद्धिक बहस हुनेछ, नेपाललाई कसरी हामी अगाडि लैजान सक्छौँ, हैन, बुद्ध धर्मको एउटा केन्द्रको रूपमा, शिक्षाको केन्द्रको रूपमा, त्यसअनुसार त्यो एकाडेमिक उचाइ पनि हामीले प्राप्त गर्दै जानुपर्नेछ। त्यसको निम्ति यो सेमिनार धेरै महत्त्वपूर्ण हुनेछ। त्यसअनुसार बुद्ध जयन्ती महत्त्वपूर्ण हुनेछ र संसारभरि हाम्रो कुराहरू चाहिँ फैलिनेछ। र सँगसँगै हामी म्युजियम र अनेकौँ माध्यमहरूबाट म्युजियम हामी निर्माण गर्दैछौँ र अरू माध्यमहरूबाट हामीले बुद्ध सर्किटलाई प्रभावकारी बनाउनको निम्ति हामीले Lumbini as the gateway to the Buddhist circuit भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न गइरहेछौँ। फेरि हाम्रो मित्र राष्ट्रसँग टाढा भएर होइन, नजिक भएर बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। बुद्धको शिक्षा प्रचार प्रसार गर्ने सबैको जिम्मेवारी हो। हामीले यसो भनिरहँदाखेरि बुद्ध यहाँ जन्मेको, बुद्धको मावली यहाँ, बुद्धको आमा यहाँ, यी सबै हाम्रा प्रमाणहरू हुन्।
हाम्रा ठाउँहरू भनिरहनु पर्दैन, तर बुद्धले शिक्षा पाएको अथवा चाहिँ ज्ञान हासिल गरेको ठाउँहरूलाई पनि हामी जोड्न चाहन्छौँ। त्यसले गर्दाखेरि भारत र नेपाल, नेपाल र चाहिँ चीन र अरू बौद्धिस्ट कन्ट्रीहरूसँग पनि बुद्धको विचारलाई कसरी फैलाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यस पटकको बुद्ध जयन्तीमा अलिकति काम गर्नेछौँ, एकाडेमिक हिसाबबाट र अरू हिसाबबाट। तर जति बेलासम्म तपाईँ एकाडेमिक हिसाबबाट साउन्ड हुनुहुन्न, बलियो हुनुहुन्न, जति बेलासम्म तपाईँ इतिहास र तथ्याङ्कहरूबाट बलियो हुनुहुँदैन, जति बेलासम्म हामी प्रभावकारी बन्न सक्दैनौँ, त्यो बेलासम्म हाम्रा कुरा मात्रै हुन्छ। त्यसले गर्दाखेरि लुम्बिनीलाई साँच्चीकै त्यो थलो बनाउने, लुम्बिनीको पहिलो गुरु योजना पुरा गर्ने र ग्रेटर लुम्बिनीको अवधारणा अनुसार लुम्बिनीमा चाहिँ त्यो क्षेत्रको रूपमा, धार्मिक पर्यटनको महत्त्वपूर्ण क्षेत्रको रूपमा हामी विकास गर्न चाहन्छौँ। लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सँगसँगै त्यसका लागि पनि धेरै कामहरू चाहिँ प्रभावकारी रूपमा अगाडि जानेछन् भन्ने मैले विश्वास लिएको छु।